श्रमदान, म जेबी कुमाल।
जय श्रमदान, म विशाल राई।
जय श्रमदान, म जेबेन्द्र राई। जय श्रमदान, म बालकृष्ण गुरुङ।
जय श्रमदान, म प्रवीण राई।
जय श्रमदान, म सन्तोष थापा।
वाउ।
जय श्रमदान, म नेपबहादुर सुनाम।
Oh, good.
धन्यवाद तपाईँलाई।
उठाएर, यही उठाएर जय श्रमदान।
जय श्रमदान हर्क साम्पाङ।
तपाईँको नाम?
तपाईँलाई धेरै धेरै। राधेश्याम राणा। राधेश्याम राणा।
राधेश्याम राणा। ल, thank you so much.
यो टोपी दमक स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ रेभोल्युसन टिमलाई हाम्रो धरानको मेयर हर्क सरले मायाको चिनो भनेर सबैलाई पठाउनु भएको छ। तर यो चाहिँ फेरि जसले आज भेस्ट लगाएर आउनुभएको छ उहाँहरूलाई मात्रै वितरण गरिन्छ, अन्यथा परेमा नरिसाउनु होला। त्यस्तो भयो भने फेरि अर्कोचोटि पुनः वितरण गर्ने जानकारी गराउँदछु।
धन्यवाद। ल, यहाँका स्वतन्त्र नागरिक समाजका अध्यक्ष मिका दुलालबाट चाहिँ यहाँ टोपी बाँड्दै हुनुहुन्छ। टोपी यो हर्क साम्पाङको मायाको चिनो भनेर हाम्रो अध्यक्ष मिका दुलालज्यूले टोपी बाँड्दै हुनुहुन्छ।
प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री।
यही चौरासीमै।
हर्क साम्पाङ मेयरज्यूलाई धेरै धेरै धन्यवाद है। भइरहेको यहाँ घामले छिट्टै प्रधानमन्त्री भएर देश हाँकेको देख्न पाऊँ होइन। हर्क साम्पाङलाई नि दिउँ न हामी आशीर्वाद। प्रधानमन्त्री, देशको प्रधानमन्त्री।
ए, मलाई पनि thank you, thank you so much.
आफै दलेको हो यो चाहिँ, आफै दलेको हो।
ल, कस्तो आज टोपी पाउनुभयो, खुसी हुनुहुन्छ?
जय हो।
खुसी हुन्छ?
सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है।
Thank you so much.
हामीलाई धेरै साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हाम्रो भाइको जय जय हो।
पक्नु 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 पक्नु, तपाईँहरू पक्नु, तपाईँहरू। अनि तपाईँहरूले आज टोपी पाउनु भएको छ होइन, यो टोपी पाएर तपाईँले कस्तो अनुभव गर्नुभयो, खुसी लागेको छ?
हाम्रो हर्क सरलाई देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छु हामी। प्रधानमन्त्री हो भन्न पाऊँ। उहाँलाई धेरै धेरै धन्यवाद।
हामीले यही चौरासीमै काम गर्न ढिलो हुन्छ हामीलाई।
हजुर।
देश विकास गर्न ढिलो भइसक्यो के।
अब चौरासीमा भोट हाल्ने हो।
मजाले सबै देशवासीका जनताहरूलाई नै भन्नुपर्छ कि हामीले भोट चौरासीमा हर्क साम्पाङलाई जसरी हुन्छ जिताउनुपर्छ र त्यो ठाउँमा पुर्याउनुपर्छ देश विकासको लागि। बाँकीहरू कसैले गर्ने भएदेखि यत्रो तपाईँको 30-35 वर्षमा गरिसक्ने थिए, अहिलेसम्म गरे पनि छैन।
छैनन्।
यो चौरासीमा चाहिँ हामीले कसरी हुन्छ हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउनुपर्छ र देश विकासको लागि एकदम तयारी हुनुपर्छ।
टोपीको इज्जत गरौँ, टोपीको इज्जत गरौँ।
आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँलाई सबैले साथ सपोर्ट गरिदिनु होला है। फेरि फेरि यस्तो मेयर पाइँदैन।
टोपी छ त्यसरी
हो, यसपालि भोट कसलाई हाल्नुहुन्छ त?
हामी जसले हामीलाई सपोर्ट गरेको छौँ उहाँलाई।
स्वतन्त्रमा भोट हाल्नुहुन्छ होइन? अब पार्टीमा भोट हाल्नुहुन्न नि पार्टीमा?
राइट पोजिसनमा हिँड्ने, राइट एङ्गलमा हिँड्नेलाई जसले गर्छ काम, जसले सुधार
जसले काम राम्रो गर्छ काम नगर्ने गफ गर्नेलाई दिएर के काम के दियो त अहिलेसम्म?
के गर्ने होइन? अब सुरु भयो, अब कति एक वर्ष छ। अब स्वतन्त्र बाहेक अरूले देश बनाउन सक्दैन, सक्दैन।
अब हुँदैन,
ल, धन्यवाद सबैलाई। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ लगातार श्रमदान भइरहेको छ। आज यो बालुवाटार स्थित श्रमदान भइरहेको छ। यो स्वतन्त्र नागरिक समाजको आयोजनामा यहाँ बालुवाटार स्थित यो गुड मर्निङ पार्कमा यो श्रमदान भइरहेछ, जो चाहिँ बालुवाटार विकास समितिसँग सहकारी रूपमा भइरहेको छ। यो एउटा उदाहरणीय कार्य भन्न सकिन्छ। यो हर्क साम्पाङज्यूको प्रेरणाबाट उहाँकै प्रतिनिधित्वमा दमकले सुरु गरेको यो स्वतन्त्र नागरिक समाजको नाममा सुरु गरेको आज 11औँ हप्ता पुगेको छ।
लु।
16जनाबाट रहेको जुन श्रमदान 11 हप्तासम्म आएको 300जनाभन्दा बढी श्रमदाताहरु जन्माइसकेको छ। यो एउटा अति नै उल्लेखनीय र ऐतिहासिक मान्न सकिन्छ, किनभने धरान पछिको दोस्रो श्रमदाताको सहर भनेर दमकलाई चिनिन्छ। हुन त नेपालका विभिन्न ठाउँहरूमा यस्तो सुरु भइसकेको छ र पनि हुन त यो श्रमदान अभियान दमक मात्र नभएर देशका विभिन्न ठाउँहरूमा सुरु भइसकेको छ र पनि यसलाई धरान पछिको दोस्रो श्रमदाताहरूको सहर भनेर दमकलाई चिनिन्छ।
गुड गुड।
यसरी नै दमकले अलिकति छोटो समयमा धेरै श्रमदाताहरू जन्माउन सफल भइसकेको छ। त्यसको लागि यो अलिक अति नै उल्लेखनीय कार्य मान्न सकिन्छ दमकको लागि।
ल आदरणीय गाइज, यहाँ चाहिँ आज श्रमदाताहरूलाई खाजा पानीको व्यवस्था भइराखेको छ। यहाँ श्रम गरेर थाकेको शरीरलाई अलिकति स्फूर्ति गर्नको लागि यहाँ खाजा पानीको व्यवस्था भइरहेछ। खाना खाइसक्नुभयो? खाजा नास्ता गरिसक्नुभयो? थाकेको शरीरमा खानाले अलिकति ऊर्जा दिन्छ नि त।
आज पानीले राम्रो काम गर्नु दिएन।
पानी ए काम देख्दैन तर हामीले गऱ्यौँ। ए ल, पानी बाँड्दै हुनुहुन्छ, ल ठिक छ। यहाँ खाजा पानी, यहाँ खाजा पानीको व्यवस्था भइरहेछ यहाँ। यो
यो यहाँनिर खाजा छ।
यहाँ सुन्नुहोस् त, सुन्नुहोस् त, नमस्ते।
नमस्कार, मेरो अमिता बस्नेत।
हजुर, शुभ नाम? हजुर, यो अहिले जुन खाना बाँड्दै हुनुहुन्छ, खाजा पानीको व्यवस्था नास्ताको, यो कुन संस्थाबाट, के कुन
हजुर, हाम्रो यो बलुवाटार टोल विकासबाट हो।
विकासबाट? ए हो,
हजुर, हामी चाहिँ आमा समूहबाट थालबटुका चम्चीहरू बाँड्ने चाहिँ हामी आमा समूहबाट।
ए हजुर हजुर, यो अति नै राम्रो कार्य गर्नुभयो, यसको लागि धेरै धन्यवाद।
उता उता कता?
आदरणीय दर्शक महानुभावहरू, अब यो खाजा पानी सकेर अब यहाँ यो झाडी फाड्ने, यो झाडी फाँडेर यहाँ वृक्षारोपण गर्ने भनेर यहाँ तयारी गरिरहेछन् सबै श्रमदाताहरू। यहाँ अब सुरु भइसक्यो, उहाँबाट यो फाँड्दै गएर पर माथिसम्म लगेर फाँड्ने र यसपछि यहाँ बिरुवा रोप्ने तयारी हुँदैछ। अब श्रमदानहरूले फेरि एकपल्ट जोस जाँगर साथ बल गर्ने तयारी गर्दैछन् र सुरु भइसकेको छ। गानाको तालसँग हर्क साम्पाङको गानाको आनन्द लिँदै उहाँहरू काम गर्दै हुनुहुन्छ। हर्क साम्पाङको जुन गानाले यति ऊर्जा दिन्छ, उहाँले तय गर्नुभएको ड्रेस, उहाँले तय गर्नुभएको टोपी र उहाँको गाना सुनेर श्रमदातालाई अझ ऊर्जा बल मिल्दै जानेछ र मिलिरहेछ।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरुले भिडियोमा देखिरहनु भएको छ, युवा युवतीहरू झुमझुम नाचिरहनु भएको छ नि। उहाँहरू श्रमदाताहरू आफ्नो श्रमदान सकिएर फर्कने बेलामा आफ्ना साथीभाइसँग झुमझुम नाच्ने एउटा चलनै चलिसकेको छ, एउटा उहाँहरूको आदतै बनिसकेको छ। भन्नाले उहाँहरूको एउटा श्रमदाताहरूको विशेषता भन्दाखेरि फरक नपर्ला। अनि उहाँहरू यसरी गलेको शरीर, थकित शरीरलाई अनि अलिकति आराम हुनलाई, अलि रिल्याक्स हुन, हल्का हुनलाई यसरी नाचेर सबै साथीभाइहरू अन्तिम नाचिसकेर ल है फेरि अर्को हप्ता भेटौँला भन्दै बाई बाई गर्दै आफ्नो घरतिर लाग्ने गरिन्छ। यसरी नै क्रम चल्दै आएको छ। आज 11औँ हप्तासम्ममा आइसकेको छ यसरी यो क्रम, हैन। उहाँहरूको यो एउटा आदत र विशेषता नै हो। यसरी एउटा गलेको जिउलाई एउटा फुर्ती स्फूर्ति दिनलाई यो एउटा राम्रो माध्यम पनि हो र जीवनमा खुसी हुनु नै ठुलो कुरा हो। यसरी खुसी रहनु स्वास्थ्यको लागि अति नै लाभदायक मानिन्छ। यहाँका श्रमदाताहरू के युवा के बुढापाका, बुढाबुढी भनौँ, केटाकेटी, सब हरेक वर्गका, हरेक जातका, हरेक धर्मका, हरेक विभिन्न राजनीतिक पार्टीका भनौँ या सम्पूर्ण नेपालीहरू एकजुट भएर, एक मन भएर, एक तन, एउटै मन भएर यसरी श्रमदान गरिँदै आइरहेका छन् र गरिरहनेछन्।